हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना, बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। र यो निवेदन राष्ट्रिय मानवाधिकार आयोग मुलुकको मानवाधिकारको स्थिति सुधार्नको लागि र मानवाधिकार उल्लङ्घनका घटनामा छानबिन गरी आवश्यक कारवाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारको निर्देशन मान्नु पर्दैन र सरकारले राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन मान्नुपर्छ। यो चाहिँ विधि विधानमा भएको कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदनमा मानवाधिकार आयोगले उचित कार्यान्वयन गर्छ भन्ने हामीलाई लाग्छ, विश्वास छ। र यदि काम गर्न सक्दैन राष्ट्रिय मानवाधिकार आयोगले भने पनि यसलाई काम गर्न सक्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने पनि त हामी राजनीतिक दलको जिम्मेवारी हो नि त। त्यो कारणले पहिला हामी निवेदन दिएका छौँ, यसमा खबरदारी गर्छौँ, यसको पछाडि लाग्छौँ र त्यस पछाडि यदि यसले काम गर्न सक्ने अवस्था रहेन भने यसको सुदृढीकरणको लागि पनि अझ काम गर्छौँ।